Types of elasticity of demand, जस अन्तर्गत पहिलो छ मागको मूल्य लोच। मागको मूल्य लोचले वस्तुको मूल्यमा 1%ले परिवर्तन हुँदा वस्तुको माग परिमाण कति प्रतिशतले परिवर्तन हुन्छ भनेर देखाउँछ। साथै मूल्य परिवर्तनको सापेक्षिक प्रभाव मागमा कति पर्छ भनी अध्ययन गर्ने पद्धति नै मागको मूल्य लोच हो। मागको मूल्य लोचलाई यस सूत्रबाट यसरी निकाल्न सकिन्छ, जस्तै EP equal to delta Q by Q multiply by 100% divided by delta P by P multiply by 100, जसलाई संक्षिप्त रूपमा EP equal to P by Q multiply by delta Q by delta P लेख्ने गरिन्छ, जहाँ P भनेको प्राइस, Q भनेको क्वान्टिटी डिमान्ड, डेल्टा P भनेको चेन्ज इन प्राइस र डेल्टा Q भनेको change in quantity of demand हो। मागको मूल्य लोच सामान्यतया ऋणात्मक हुन्छ किनकि वस्तुको मूल्य र माग परिमाणबीच विपरीत सम्बन्ध हुन्छ। मागको मूल्य लोचको पनि पाँचवटा प्रकारहरू रहेका छन्, जस अन्तर्गत पहिलो छ पर्फेक्टली इलास्टिक डिमान्ड, दोस्रो छ रिलेटिभली इलास्टिक डिमान्ड, तेस्रो छ युनिटरी इलास्टिक डिमान्ड, चौथो छ रिलेटिभली इनइलास्टिक डिमान्ड र पाँचौँ छ perfectly inelastic demand. Perfectly elastic demand पूर्ण लोचदार माग। यदि मूल्यमा 1%ले मात्रै परिवर्तन हुँदा पनि वस्तुको माग परिमाण 100% वा सोभन्दा बढी मात्रामा परिवर्तन हुन्छ भने यस प्रकारको मागलाई पूर्ण लोचदार माग पर्फेक्टली इलास्टिक डिमान्ड भनिन्छ। यस्तो स्थिति EP equal to infinite वास्तविक जीवनमा देख्न मिल्दैन। यसलाई प्रस्तुत रेखाचित्रबाट पनि यसरी व्याख्या गर्न सकिन्छ। यस रेखाचित्र अनुसार वस्तुको मूल्यमा कुनै परिवर्तन नआउँदा पनि वस्तुको माग परिमाणमा परिवर्तन भएको देखिन्छ। अर्को छ सापेक्षिक लोचदार माग रिलेटिभली इलास्टिक डिमान्ड। यदि वस्तुको माग परिमाण वस्तुको मूल्य परिवर्तनको दरभन्दा बढी दरले वृद्धि हुन्छ भने यस प्रकारको लोचलाई सापेक्षिक लोचदार माग भनिन्छ। उदाहरणको लागि यदि कुनै वस्तुको मूल्य 20%ले परिवर्तन हुँदा मागको परिमाण 30%ले परिवर्तन हुन्छ भने यो नै सापेक्षिक लोचदार माग हो। यसलाई रेखाचित्रबाट यसरी देखाउन सकिन्छ, जस्तै वस्तुको मूल्य P1बाट P अर्थात् 20%ले मात्रै वृद्धि हुँदा वस्तुको माग परिमाण Q1बाट Q अर्थात् 30%ले घटेको देख्न सकिन्छ। यसलाई EP greater than 1ले सङ्केत गरिन्छ। अर्को छ एकाइ बराबर माग युनिटरी इलास्टिक डिमान्ड। यदि मूल्यमा भएको परिवर्तन बराबर नै वस्तुको माग परिमाणमा परिवर्तन हुन्छ भने यस प्रकारको मागलाई एकाइ बराबर माग भनिन्छ। जस्तै उदाहरणको लागि यदि कुनै वस्तुको मूल्य 20%ले परिवर्तन हुँदा माग परिमाण पनि 20%ले नै परिवर्तन हुन्छ। यसलाई रेखाचित्रबाट यसरी देखाउन सकिन्छ, जस्तै वस्तुको मूल्य P1बाट 10%ले मात्रै वृद्धि भई P पुग्दा वस्तुको माग परिमाण Q1बाट 10%ले घटेर Q पुगेको देख्न सकिन्छ। र अर्को छ सापेक्षिक बेलोचदार माग रिलेटिभली इनइलास्टिक डिमान्ड। यदि वस्तुको मूल्यभन्दा मागको परिमाण कम दरले वृद्धि हुन्छ भने यस प्रकारको मागलाई सापेक्षिक बेलोचदार माग भनिन्छ। जस्तै उदाहरणको लागि यदि वस्तुको मूल्य 30%ले परिवर्तन हुँदा वस्तुको माग परिमाण 15%ले मात्रै परिवर्तन हुन्छ भने यस प्रकारको मागलाई सापेक्षिक बेलोचदार माग भनिन्छ। यसको रेखाचित्र यस प्रकारको हुन्छ, जस्तै वस्तुको मूल्य P1बाट 30%ले वृद्धि भई P पुग्दा वस्तुको माग परिमाण Q1बाट 15% मात्रै घटेर Q पुगेको देख्न सकिन्छ। यसलाई EP less than 1ले सङ्केत गरिन्छ। र लास्टमा छ पूर्ण बेलोचदार माग पर्फेक्टली इनइलास्टिक डिमान्ड। यदि वस्तुको मूल्यमा भएको परिवर्तनले माग परिमाणमा कुनै असर देखा पर्दैन भने यस प्रकारको लोचलाई पूर्ण बेलोचदार माग भनिन्छ। यसलाई EP equal to 0ले सङ्केत गरिन्छ। यसको रेखाचित्र यस प्रकारको हुन्छ, जस्तै कुनै वस्तुको मूल्य Pबाट वृद्धि भई P2 पुग्दा अथवा Pबाट घटेर P1 पुग्दा वस्तुको माग परिमाणमा कुनै परिवर्तन देखा परेको छैन।